लास्टमा पाकेपछि यस्तो हुन्छ। यसरी च्याट्ट बनाएर खानुहोला। म हजुरहरूलाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। आज मैले यो गुल्मीतिरको कबेलीको सब्जी बनाउँदैछु। हाम्रो बुटोलतिर यसलाई फर्सी भन्छ। यसमा चाहिँ नि थोरै तेल राख्नुहोला। त्यसै तेल तातिसकेपछि मेथी फुराउनुहोला अनि अदुवा लसुन चाहिँ फुराएर त्यो रातो भएपछि थोरै चाहिँ यो बेसार पाउडर राख्नुहोला अनि थोरै चाहिँ जिरा पाउडर, थोरै धनियाँ पाउडर, थोरै एकदम थोरै है, धेरै मसला नखानुहोला, स्वास्थ्यको लागि असर गर्छ। अनि यो कबेली चाहिँ एकदम राम्रो हेर्नुहोस्, यो माछा, खसीको मासु, चिकन भन्दा नि यसले बढी भिटामिन दिन्छ। यो स्वास्थ्यको लागि पनि एकदम राम्रो। अनि हजुरहरू भेजिटेरियन हुनुहुन्छ नि, यो त सुनमा सुगन्ध नै हो, एकदम राम्रो। हेर्नुहोस्, यसरी भेजिटेरियनहरू खानुभयो भने यो माछा मासु खानु पर्दैन। हेर्नुहोस्, अर्काको ज्यान काटेर ल्याएर उनीहरूलाई पीडा दिएर त्यो खानु भनेको राम्रो कुरो होइन। हेर्नुहोस्, त्यही भएर हजुरहरू पनि भेजिटेरियन बन्नुहोस्। अनि जो माछा मासु अनि यो कुखुरा भए, खसीहरू भए, यो संसारमा उनीहरू जन्मेको चाहिँ नि उनीहरूलाई पनि जिउने हक अधिकार उनीहरूको हामीले छिनेर हामीले जिउरोको स्वादको लागि मात्रै खाएको। हेर्नुहोस्, त्यसले दिने केही होइन। हेर्नुहोस्, त्यो खसीको मासुमा, कुखुराको मासुमा, माछामा पाइने चिजहरू यस्तो सागसब्जीमा पनि पाइन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, मैले यस्तै राम्रोसँग बनाएको छु। यसमा लास्टमा थोरै टमाटर राख्दा पनि हुन्छ, नराखे पनि केही हुँदैन। अनि यो सागसब्जीहरू छ नि, यसमा मरमसला धेरै राखेर खानुभयो भने यसको केही अर्थै रहन्न के, यसको औचित्य नै रहन्न। त्यो हुनाले मसला थोरै जिउरोको स्वादको लागि मात्रै राख्नु होला। यो मसलाले दिने भनेको तपाईँलाई जिउरोलाई स्वाद मात्रै हो। हेर्नुहोस्, स्वास्थ्यको लागि धेरै असर गरिरहेको हुन्छ। त्यही भएर यसरी बनाउनु होला। यो गुल्मीतिर यसलाई चाहिँ नि कबेली भन्दो रहेछ। हेर्नुहोस्, हजुरहरूकोतिर के भन्छ कृपया कमेन्ट गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार छु, आभार व्यक्त गर्न चाहन्छु। हस् त, जय नेपाल, जय जापान। फाइनली यो रेडी भयो। हजुरहरूलाई कस्तो लाग्छ? यो खाम खाम जस्तो लाग्छ कि लागेन? ल हेर्नुहोस्, यो कबेलीको सब्जी हो। हजुरहरू नझुकिनु होला। हजुरहरूलाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। आज मैले यो गुल्मीतिरको कबेलीको सब्जी बनाउँदैछु। हाम्रो बुटोलतिर यसलाई फर्सी भन्छ। यसमा चाहिँ नि थोरै तेल राख्नुहोला। त्यसै तेल तातिसकेपछि मेथी फुराउनुहोला अनि अदुवा लसुन चाहिँ फुराएर त्यो रातो भएपछि थोरै चाहिँ यो बेसार पाउडर राख्नुहोला अनि थोरै चाहिँ जिरा पाउडर, थोरै धनियाँ पाउडर, थोरै एकदम थोरै है, धेरै मसला नखानुहोला, स्वास्थ्यको लागि असर गर्छ। अनि यो कबेली चाहिँ एकदम राम्रो। हेर्नुहोस्, यो माछा, खसीको मासु, चिकन भन्दा नि यसले बढी भिटामिन दिन्छ। यो स्वास्थ्यको लागि पनि एकदम राम्रो। अनि हजुरहरू भेजिटेरियन हुनुहुन्छ नि, यो त सुनमा सुगन्ध नै हो, एकदम राम्रो। हेर्नुहोस्, यसरी भेजिटेरियनहरू खानुभयो भने यो माछा मासु खानु पर्दैन। हेर्नुहोस्, अर्काको ज्यान काटेर ल्याएर उनीहरूलाई पीडा दिएर त्यो खानु भनेको राम्रो कुरो होइन। हेर्नुहोस्, त्यही भएर हजुरहरू पनि भेजिटेरियन बन्नुहोस्। अनि जो माछा मासु अनि यो कुखुरा भए, खसीहरू भए, यो संसारमा उनीहरू जन्मेको चाहिँ नि उनीहरूलाई पनि जिउने हक अधिकार उनीहरूको हामीले छिनेर हामीले जिउरोको स्वादको लागि मात्रै खाएको। हेर्नुहोस्, त्यसले दिने केही होइन। हेर्नुहोस्, त्यो खसीको मासुमा, कुखुराको मासुमा, माछामा पाइने चिजहरू यस्तो सागसब्जीमा पनि पाइन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, मैले यस्तै राम्रोसँग बनाएको छु। यसमा लास्टमा थोरै टमाटर राख्दा पनि हुन्छ, नराखे पनि केही हुँदैन। अनि यो सागसब्जीहरू छ नि, यसमा मरमसला धेरै राखेर खानुभयो भने यसको केही अर्थै रहन्न के, यसको औचित्य नै रहन्न। त्यो हुनाले मसला थोरै जिउरोको स्वादको लागि मात्रै राख्नु होला। यो मसलाले दिने भनेको तपाईँलाई जिउरोलाई स्वाद मात्रै हो। हेर्नुहोस्, स्वास्थ्यको लागि धेरै असर गरिरहेको हुन्छ। त्यही भएर यसरी बनाउनु होला। यो गुल्मीतिर यसलाई चाहिँ नि कबेली भन्दो रहेछ। हेर्नुहोस्, हजुरहरूकोतिर के भन्छ कृपया कमेन्ट गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार छु, आभार व्यक्त गर्न चाहन्छु। हस् त, जय नेपाल, जय जापान।